जय मसीह साथीहरू, आज चाहिँ हामी यहाँनिर डाँडाको प्रार्थना गर्ने कार्यक्रम छ मण्डलीबाट। अनि यसरी आएको यो बाटो चाहिँ हेर्नु, यो पुरानो बाटो है। अब यो बाटो यस्तो एक्लै राति राति पढ्न हिँड्ने बाटो यही हो। हेर्नुहोस्, जङ्गलको राजा भने नि भयो। यसरी पढेर हिँडेको बाटो अहिले कोही हिँड्दैनन्। हेर्नु, ओ त्यो तल देखिन्छ अहिले बाटो, त्यो तल देखाएको बाटो चाहिँ बाटो मोटर बाटो हो। त्यो बाटो हिँड्छन्, हिँड्न पऱ्यो नि घुमेर है। अब हामी चाहिँ यसरी यो धेरै वर्षपछि फेरि यो पुरानो बाटो आएको हेर्नु। र उहाँ चाहिँ हाम्रो साथी हो है, उहाँ साथी हो। जङ्गलको बाटो ल्यायो भनेर मक्ख परेर बसिरहेको छ। उच्च उच्च पर्वतबाट परमेश्वरलाई महिमा होस्। ल हेर्नुहोस्, आजको हामी यो डाँडाको प्रार्थनामा परमेश्वरले हामीलाई यो उच्च ठाउँमा ल्याउनु भएको छ। उहाँको कति सुन्दर र मनोरम यी सृष्टिका यी पर्वतहरू छन्, हेर्नुहोस्, महिमाका बादलहरू हेर्नुहोस्, यति धेरै डम्म, वाह हा हा, यो स्वर्गीय आनन्दले हेर्नुहोस्। यो डाँडामा आउने गर्नुहोस्, परमेश्वरले तपाईँलाई खडा गर्नुभएको छ। तपाईँ आफ्नो बोलावटमा हिँड्नुहोस्। तपाईँ परमेश्वरको उच्च उच्च अति अद्भुत दृष्टिले बनाउनु भएको परमेश्वरले आज तपाईँलाई बनाउनु भएको हो। तपाईँहरू आउनुहोस्, हरेक डाँडामा जानुहोस्। यी सम्पूर्ण प्रकृतिले परमेश्वरको महिमा गर्दछन्। हालेलुया जिजस। ल हेर्नुहोस्, हालेलुया। यहाँ हाम्रो चाहिँ डाँडाको प्रार्थनाको यी योद्धाहरूलाई हेर्नुहोस् यहाँ है। जय मसीह गर्नु नि बुढा। हालेलुया। ल हाम्रो सपना बहिनी है, हाम्रो विश्व भाइ चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। जय मसीह, जय मसीह गर्नु न बुढा। हालेलुया। आज हामी सबैजना मिलेर यहाँ प्रार्थना गर्नेछौँ र अब कतिजनाहरू आउँदै हुनुहुन्छ, हामी केही समय पर्खिरहेका छौँ। यो आजै हाम्रै यस्तो यो बजाउने परमेश्वरको आराधनाको निम्ति हेर्नुहोस् है। अब खानेकुरा।
अन्यायमा परेको, जसले न्याय नपाएको व्यक्तिहरूको भिड चाहिँ यहाँनिर थियो र अनि प्रभुले चाहिँ यसरी यहाँनिर सिकाउनु भएको छ कि धन्य भनेर चाहिँ उहाँले अनि यसरी वचनहरू भन्नुभएको छ। अनि यहाँ 3 चाहिँ यसरी लेखिएको छ कि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। आमेन।
हालेलुया, आमेन।
धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ कसको हो त? तिनीहरूको हो। यहाँनिर चाहिँ भनेको चाहिँ धन्य शब्दले चाहिँ ख्रिस्ट र उहाँको वचनसँग तिनीहरूका सम्बन्ध, तिनीहरूका भलाइलाई बुझाउँदछ। हालेलुया।
आमेन।
धन्य शब्दले चाहिँ उहाँको वचनसँग तिनीहरूका सम्बन्धमा भएको परमेश्वरको राज्य ग्रहण गर्ने भनेर चाहिँ यहाँनिर यसरी बताउँदछ र अनि तिनीहरूका भलाइलाई बुझाउँछ, जसमा उहाँको प्रेम, वास्ता, उद्धार अनि दैनिक उपस्थिति समावेश गरिएको हुन्छ। हालेलुया। आत्मामा दीन हुनेहरू भनेर चाहिँ उहाँको प्रेमलाई, वास्तालाई र हाम्रो हृदयमा उहाँको उपस्थितिलाई चाहिँ समावेश गरिएको हुन्छ है। अनि यहाँनिर चाहिँ हामीले सधैँभरि प्रभुलाई चाहिँ हाम्रो हृदयमा चाहिँ अनि उपस्थितिमा राख्नु पर्दछ होइन। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेको चाहिँ म आफै चाहिँ ठिक छैन होइन, म आफै यत्तिकै ठिक छैन, मलाई चाहिँ परमेश्वर चाहिन्छ र परमेश्वरले चाहिँ मलाई ठिक पार्नुहुन्छ। हालेलुया। म यत्तिकै आफैमा एकदमै ठिक भएर बसेको छैन, म आफैमा सबै गर्न सक्ने सक्षमको होइन, तर मलाई हरेक समय परमेश्वर चाहिन्छ र मेरो हृदयमा चाहिँ अनि परमेश्वर हुनुहुन्छ भन्ने अनि त्यो खालको हुनुपर्दछ।
हालेलुया, आमेन।
र हामीलाई पैसाले होइन, हामीलाई चाहिँ परमेश्वरको उपस्थितिले चाहिँ अनि अझै प्रभुको नजिकमा लैजाँदछ, परमेश्वरको राज्यमा लाँदछ। आमेन।
हालेलुया,
अनि यस कारणले अनि स्वर्गको राज्य हामीहरूको हुनको निम्ति चाहिँ हाम्रो आत्मामा दीन हुनुपर्छ, हाम्रो आत्मामा, हाम्रो हृदयमा चाहिँ अनि परमेश्वरको उपस्थिति हुनुपर्दछ।
आमेन।
आमेन। हाम्रो हृदयमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्दछ।
आमेन।
अनि यदि हामी परमेश्वरका राज्यका आशिषहरू प्राप्त गर्न चाहन्छौँ भने निश्चित मागहरू पुरा गर्नुपर्छ। हामी संसारका तरिकाहरू र मूल्य र मान्यताहरूद्वारा होइन, तर परमेश्वरका तरिकाहरू र वचनमा प्रकट गरिएका मूल्य र मान्यताहरूद्वारा निर्देशित हुनुपर्छ। हालेलुया।
आमेन।
यी मागहरूमध्ये पहिलो माग चाहिँ आत्मामा दीन हुनु हो। आत्मामा दीन हुनु, धन्य आत्मामा दीन हुनेहरू भनेको जस्तो नि, जसरी आत्मामा दीन हुनु चाहिँ पहिलो माग हो। अनि हामी आफै आत्मिक रूपमा आत्मनिर्भर छैनौँ, हामी कोही पनि आफैमा आत्मनिर्भर छैनौँ, हामी आफैमा बलियो छैनौँ। परमेश्वरको राज्यको निम्ति हकदार बन्नलाई हामीलाई पवित्र आत्मा चाहिन्छ। हालेलुया। हामीलाई चाहिँ पवित्र आत्माको जीवन चाहिँ हामीलाई चाहिन्छ है। अनि शक्तिमा अनि स्थिर भई बस्यौँ भने चाहिँ अनि उहाँको अनुग्रह हामीलाई आउँछ। अनि परमेश्वरको उपस्थितिमा को लागि होइन, धन सम्पत्ति पाएन भनेर होइन, हामी चाहिँ परमेश्वरको राज्यको निम्ति हाम्रो आँखाबाट आँसु झार्ने हुनुपर्दछ। अनि यहाँनिर भनेको छ धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जब हामी परमेश्वरको लागि हामी अनि शोक गर्छौँ भने नि, अनि हामीलाई सान्त्वना दिने चाहिँ संसारको कुराले होइन, परमेश्वर स्वयंले हामीलाई सान्त्वना दिनुहुनेछ। हालेलुया।
आमेन।
परमेश्वर स्वयंले चाहिँ हामी आत्मिक अवस्था तिनीहरूका जीवनभरि यी कुराहरूप्रति तिनीहरूका भोक र तिर्खामा निर्भर रहनेछ। परमेश्वरको उपस्थिति, परमेश्वरको वचन, ख्रीष्टसँगको सङ्गति, आत्माको सङ्गति, धार्मिकता, राज्यको शक्ति, प्रभुको दोस्रो आगमन। यतिमा चाहिँ हामी चाहिँ हरेक समय तिर्खाउनु पर्दछ, भोकाउनु पर्दछ। के केमा त परमेश्वरको उपस्थितिमा पनि हामी भोकाउनु पर्छ, अनि अर्को यहाँनिर परमेश्वरको वचनमा पनि हामी भोकाउनु पर्छ, अनि ख्रीष्टसँगको सङ्गतिमा पनि कहिले हुन्छ, कहिले म कति बेलासम्म म बस्न सक्छु, कति बेरसम्म म प्रार्थना गर्न सक्छु, अलिकति समय भने भए पनि प्रभु म तपाईँको चरणमा आउँदछु भनेर हरेक समय चाहिँ परमेश्वरको वचन, प्रार्थना, उहाँको उपस्थितिमा कसरी जाने भनेर जब हामीमा त्यो भित्र अनि तृष्णा हुन्छ भने नि, अनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त, तृप्त पार्नुहुनेछ। अर्को धार्मिकताको निम्ति पनि र राज्यको शक्तिको निम्ति पनि, प्रभुको दोस्रो आगमनको निम्ति पनि, प्रभुको दोस्रो आगमनको निम्ति पनि हामी भोकाएका छौँ भने अनि प्रभुको दोस्रो आगमनले चाहिँ हामीलाई तृप्त पार्दछ। हालेलुया।
आमेन।
अनि संसारिकका चिन्ता फिक्री, धन सम्पत्तिको छल, अरू थोकहरूको लालच अनि र जीवनका सुख चैन ख्रीष्टमा रह हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्नको निम्ति चाहिँ के हुनु पर्दो रहेछ त, हृदय चाहिँ शुद्ध हुनु पर्दो रहेछ है। शुद्ध हृदय नभएकोहरूले परमेश्वरलाई देख्न सक्दैन। हुनुपर्दछ। त्यसको लागि सबैभन्दा पहिला के हुनुपर्छ, पश्चातापसहितको प्रार्थना हुनुपर्छ।
आमेन।
साँचो प्रार्थना हाम्रो जीवनबाट जानुपर्छ। अनि शुद्ध हृदय चाहिँ अनि के हुन्छ त, परमेश्वरले देख्नुहुनेछ। भजन सङ्ग्रह 24:3 र 4 एकजनाले पढिदिनुहोस् त। भजन सङ्ग्रह 24:3 र 4 हामी हेर्नेछौँ। त्यहाँनिर
प्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन।
हालेलुया। हामीमा चाहिँ भित्री शुद्धता हुनुपर्छ, बाहिरी देखावटी शुद्धता होइन है।
आमेन।
बाहिरी परमेश्वर भनेर हिँड्न सक्ने, साँचो प्रार्थना गर्न सक्ने बन्छौँ अनि हामी चाहिँ त्यो हृदयले चाहिँ परमेश्वरलाई देख्नेछौँ। अनि यसरी लेखिएको छ कि शुद्ध हृदय हुनेहरू चाहिँ परमेश्वरको अनुग्रहद्वारा पापको शक्तिबाट उद्धार पाएका मानिसहरू हुन्। शुद्ध हृदय हुनेहरू चाहिँ परमेश्वरको अनुग्रहद्वारा पापबाट अनि उद्धार पाएका मानिसहरू हुन्। अब बिना छलकपट परमेश्वरलाई प्रसन्न पार्न र महिमा दिन र उहाँ जस्तै बन्न प्रयत्नशील हुन्छन्। अब चाहिँ कुनै पनि जब शुद्ध हृदय हुन्छ नि, त्यो व्यक्तिले कहिले पनि परमेश्वरको उपस्थितिबाट टाढा जान खोज्दैन। कहिले पनि उसले चाहिँ आफ्नो जीवनबाट चाहिँ नराम्रो गतिविधिका कुराहरू गर्न चाहँदैन, कहिले पनि अरूको निम्ति कुभलो चिताउन चाहँदैन। जब शुद्ध हृदय हुन्छ भने तिनीहरू चाहिँ परमेश्वरको जस्तो हृदयको स्वभाव प्राप्त गर्न खोज्छन्। जब आफ्नो तप गर्ने र खराब कुरालाई चाहिँ घृणा गर्ने हुन्छ है। अनि जब चाहिँ तिनीहरूको हृदय।